आदरणीय जनसमुदायहरू, अब अष्टगान सुरु हुनेछ। सबैजना उठेर अष्टगानलाई सहयोग गरिदिन हार्दिक अनुरोध गर्दछु।
तथा हाम्रो यसै वडाका वडा अध्यक्ष आदरणीय पदम दाई, हाम्रो यो कार्यक्रमलाई निकै महत्त्व दिएर चितवनदेखि थानापतिसम्म आएर कार्यक्रमको शोभा बढाइदिनु हुने आदरणीय नेकपाका केन्द्रीय सदस्य तत्कालीन मुख्यमन्त्रीका प्रमुख राजनीतिक सल्लाहकार आदरणीय जीएन दाई, त्यसै गरी थपलिया समाजका केन्द्रीय अध्यक्षज्यू लगायत सम्पूर्ण अतिथिज्यूहरू, मलाई आज एकदम खुसी लागेको छ। एउटा यहाँहरूलाई यो प्रदेशको बजेटको कुरा गरिरहँदा एउटा संजोग कस्तो जुरेको थियो भने म दाईलाई भेट्न हेटौँडा गएको थिएँ। दाईले थानापतिको खबर के छ भनेर सोध्नुभयो। ठिकै छ दाई, अब त्यहाँ चाहिँ धर्मशाला निर्माण गर्ने भन्ने कुरा भइरहेछ, बजेटिङको कुरा केही पनि छैन, अब कुराकानी चाहिँ भएको छ भनेर भनिरहँदा जीएन दाईले ल भाइ त्यसो भने म पहल गर्छु, सम्भव भएछन् 50 लाख चाहिँ बजेट मैले यो कार्यक्रमको लागि राख्ने म प्रयत्न गर्छु भनेर दाइले त्यतिखेर भन्नुभएको थियो। अनि पछि एकचोटि मैले फोन गरेँ, मैले 50 लाख राखिदिएको छु भाइ, काटिएन भने सायद 50 लाख हुन्छ होला भन्नुभएको थियो। मैले फेसबुकमा अपडेट पनि गराएको थिएँ। त्यही बेलामा आदरणीय पदम दाईलाई पनि मैले फोन गरेर भनेको थिएँ। आज संजोगले 18.5 लाख पैसा यो भएको छ, मैले गरेँ भन्न खोजेको त होइन, तर गर्ने चाहिँ दाई नै हुनुहुन्छ अगाडि। संजोग चाहिँ त्यही संजोगमा म पनि पुगेको थिएँ, मैले कुरा राखेको थिएँ, सायद दाइले त्यो कुरा पनि भन्नुहोला। एकदम खुसी लाग्यो। दुई तिन वर्ष अगाडि मैले यहाँ अखण्ड एउटा कीर्तन पनि लगाएको थिएँ थानापति यो जात्राको बेलामा, त्यो कार्यक्रम निरन्तर होस् भनेर भनेको थिएँ। संजोगवश त्यो कार्यक्रम आफूले कन्टिन्यू गर्न सकिनँ र यो धर्मशाला निर्माणको लागि अब अन्य निकायसँग पहल गरेर मेरो लेभलले भ्याउनेसम्म म केही पहल गरेर सहयोग जुटाउने प्रयत्न गर्ने मैले प्रतिबद्धता व्यक्त गर्दै यो मलाई आफ्नो मन्तव्य राख्न दिनुभएकोमा आयोजकप्रति म धन्यवाद दिन्छु। धन्यवाद, नमस्ते।
सहयोग गर्नुहुन्थ्यो। भव्य सभ्य यहाँ भइरहेको छ। भोलिका दिनमा पनि अवश्य हुनेछ। यो हामी चाहिँ लिएर जाने होइन, यो छोडेर जाने ठाउँमा यो समाजलाई रहने हो। यिनै कुराहरू राख्दै भोलिका दिनमा मैले पनि सक्ने सहयोग यहाँ जुटाउने र आफूले पनि दिने वचनबद्धता गर्दै यहाँहरूमा बिदा हुन्छु। धन्यवाद, नमस्कार, जय गुरुदेव, जय।
र दाजुभाइ दिदीबहिनी महत्त्व भएको हुनाले अहिले मेरो साथी केशवजीले पनि भन्नुभयो यो सबैको साझेदारी हो। यसलाई नेपाली काङ्ग्रेसको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट साथीहरू सबैको सुझाव र सल्लाह लिएर मैले छिटोमा छिटो सहयोग गर्ने वचनबद्धता यो समिति र निर्माण समितिलाई पनि राख्ने छु। र व्यक्तिले थुक्दाखेरि सुक्छ, 100जनाले थुक्दाखेरि नदी बग्छ भने जस्तो आजैदेखि म नेपाली काङ्ग्रेसको तर्फबाट मेरो व्यक्तिगत तर्फबाट म अगाडि बढ्ने छु भन्दै थानापतिको छेउमा मैले आज वचनबद्धता गरेको छु। र यहाँ अग्रज दाईहरू पनि हुनुहुन्छ र हाम्रो गोविन्द थपलियाज्यू पूर्व क्षेत्रीय सभापति हुनुहुन्छ, पछि समय यसलाई चाहिँ नि अन्यथा नसोध्नु होला। र म हर उहाँहरूसँग सल्लाह र सुझाव लिएर मात्रै यहाँहरूको अगाडि।
त्यस पछाडि निरन्तर अग्रज यहाँका दाजुभाइ दिदीबहिनीहरूले निरन्तर लागिराख्नु भएको छ। यो मन्दिर आज जुन यो अवस्थामा आयो, यहाँ सबैको सहयोग छ, पुरातत्व विभागको सहयोग छ, अहिले निर्वाचन आयुक्त हुनुहुन्छ उहाँको सहयोग छ, यहाँ समितिमा बस्नेहरूको सहयोग छ, हामी समितिमा नहुनेहरूको पनि सहयोग छ। एउटा सप्ताहको कार्यक्रम भयो, केही रकमहरू सङ्कलन भयो, त्यसबाट बचेको यसबाट राखिदिनु भएको रहेछ। यसले एउटा सत्ता निर्माण गर्ने कुरा भयो। यसको अत्यन्त सराहनीय काम छ। समाजमा सबैले सकारात्मक रूपले समाजलाई रूपान्तरण गर्नका निमित्त लाग्ने हो भने कठिन कुरा म केही पनि देख्दिनँ। अहिले यो ठाउँ सिँचाइको कारणले हराभरा भएको छ। यसलाई यहाँ पर्यटन क्षेत्रको हिसाबले यो धार्मिक पर्यटनले यसलाई विकास गर्न सक्ने हो भने यहाँका दाजुभाइ दिदीबहिनीहरूले यहाँ मेरो आग्रह छ। र अन्त्यमा म के भन्न चाहन्छु भने जुन यो निर्माण हुँदैछ, जसरी सप्ताहका बेला हामी सबैले आफूले सक्ने दान दक्षिणा गर्यौँ, त्यसै गरी यो सत्ता निर्माणका लागि पनि हामी सबै लाग्नुपर्छ र म आफू पनि लाग्ने कुराको प्रतिबद्धता जाहेर गर्दै तपाईँहरूको बिचबाट बिदा हुन चाहन्छु। धन्यवाद। जय थानापति रामचन्द्र।
त्यो शिलान्यास हुन गइरहेको छ। यसको लागि म सम्पूर्ण महानुभावहरूलाई हार्दिक आभार व्यक्त गर्दछु, खास गरेर बजेट पारिदिनु हुने जीएन दाईलाई। र म अर्को कुरा पनि के भन्छु भनेदेखि खास गरेर गाउँपालिकाको वडा नम्बर 8 का वडा अध्यक्षज्यू र यस मन्दिर निर्माण कमिटीको अध्यक्षज्यू पनि हुनुहुन्छ। र अहिले मैले के सुनेको छु भने प्रदेश सरकार, बागमती प्रदेश सरकारले 8 अरब रुपियाँ एउटा बजेटको रकमान्तर गरेर लाँदैछ भनेर सुनेको छु। त्यस कारणले फलाम तातेको बेला हान्नुपर्छ भन्छन्। म जीएन दाईलाई पनि के अनुरोध गर्छु र वडा अध्यक्षज्यू लगायत हाम्रो गाउँपालिकालाई पनि के अनुरोध गर्छु भने यही मौकामा हामीले टेन्टाटिभ इस्टिमेट, अहिले टोटल इस्टिमेट त निकालेको छैन क्यारे, कति 1.5 करोड रुपियाँ लाग्छ त्यो भवन बनाउन भनेर मैले सुनेको छु।
यतापट्टि लेख्नु है, यतापट्टि
त्यस कारणले अहिले कति सकिन्छ, आज त भइहाल्यो, भोलि नै गाउँपालिका अथवा गाउँ यहाँबाट चाहिँ एउटा इस्टिमेट सहितको कपी हालेर समितिको अध्यक्षज्यूले पनि भनिसकेको छ।
हजुरले लेख्नु भएन ए लेख्नुला।
त्यस कारणले मेरो हार्दिक अनुरोध के छ भनेदेखि यही फलाम तातेको बेला अलिक केही गर्न सकिन्छ कि हामी चन्दा उठाउने त छँदैछौँ, हामी आफै उठाउँला, त्यसमा पुगेन भने अझ गरौँला, त्यसमा केही छैन। तैपनि त्यो नेपाल सरकारको बजेटिङ भइसकेको नाताले अझ केही गर्न सकिन्छ कि भन्ने मैले यहाँ समक्ष अनुरोध गर्दै र आजको जुन यो कार्यक्रममा चितवनदेखि आइदिनु भयो र पहिलोपटक आउनुभयो भनेर मसँग यो कुरा उहाँ भएको छ, त्यसको
पुरुषोत्तम दाई ड्युटी कडा, काठमाडौँ जाने भने म नि
कहिले जाने?
लागि म उहाँलाई हार्दिक यो थानापति
आज हिँड न जाम।
काठमाडौँ जाने
मन्दिरमा हार्दिक स्वागत गर्दै र आफ्नो मेरो दुई शब्द
जाम हिँड, म नि काठमाडौँ जाने हो।
गरिदिने रामशरण दाई गाडीमा।
यहीँ अन्त्य गर्छु। धन्यवाद। जय थानापति दामाचद्र।
ए ल हिँड तिमी
होइन
धन्यवाद
रामशरण दाई गाडीमा जाऊँ।
होइन, म त अर्कै गाडीमा जाने।
थपलियाज्यू।
जाऊँ जाऊँ।
क्या
अब म वक्ताको
उसले चलाउने हो कि
फेसबुकमा अनफ्रेन्ड गरे मान्छे गाडीमा चढ्दिनँ
क्रममा
होइन?
म, जोसुकै पनि चला।
उसले चलाउने होइन, हामीले के
अँ
थपलिया समाजका
मतलब के? उसले चलाउने
लाउनु लेख्नु, म
केन्द्रीय
होइन, रामशरण दाइले
त जान्नु।
अध्यक्ष
चलाउने होइन, होइन?
रामशरण दाइले नचलाएर मलाई फेसबुकमा अधिवेशनको बेला मलाई अनफ्रेन्ड गर्ने
रामशरण थपलियाज्यूलाई, डाक्टर रामशरण थपलियाज्यूलाई आफ्ना अभिव्यक्ति राखिदिन म हार्दिक अनुरोध
ए
बुल भन्ने मान्छेले एकचोटि देख्नुपर्छ।
गर्दछु।
अतिथि थपलिया समाज नेपालका सल्लाहकार,
नजिक।
नेकपा होइन नेपाल कम्युनिस्ट पार्टी एमालेका केन्द्रीय सदस्य आदरणीय दाजु जीएन थपलियाज्यू, थपलिया समाजका सल्लाहकार आदरणीय दाजु गोविन्द थपलियाज्यू, थपलिया समाजका सल्लाहकार केन्द्रीय थपलिया दाजु, आदरणीय बाबुबाजी पाठक दाई लगायत विभिन्न दलका प्रतिनिधिज्यूहरू, उपस्थित थपलिया बन्धु बान्धव दाजुभाइ दिदीबहिनीहरू, बुवा मम्मी, काका काकी, भाइ बहिनीहरू, उपस्थित भद्रमहिला तथा सज्जन वृन्द, सर्वप्रथम म बहिनीलाई विशेष धन्यवाद दिन चाहन्छु। र यो ठाउँ हामी सबैको धरोहर र यो ठाउँमा हामीले कुनै कुराको बाचा वचन भनौँ अथवा यो शक्तिपीठबाट हामी अगाडि बढ्ने हो। धेरै थपलियाहरू यो ठाउँबाट नै अन्य अन्य देशमा अन्य अन्य ठाउँहरूमा गएको, 44 जिल्लामा जो हामी छौँ अहिले यो ठाउँबाट नै गएका हौँ हामी। जस्तो म धादिङमा छु भने यो नुवाकोटबाटै नै गएको हामी। त्यहाँले यो मन्दिरलाई हामी मूल मन्दिरको रूपमा मान्छौँ। हामीले हुन त विभिन्न जिल्लाहरूमा मन्दिरहरू स्थापना गरेका छौँ, त्यहाँ कुल पूजाहरू गर्छौँ। तर प्रायः जसो थपलियाहरू यही ठाउँमा आएर कुल पूजा गर्न चाहनुहुन्छ, यही मन्दिरमा आएर आफ्ना कुराहरू गर्न चाहनुहुन्छ, आफ्ना भाकलहरू पूजाआजाहरू यही ठाउँमा गर्न चाहनुहुन्छ। यो ठाउँ थपलियाको त मूल मन्दिर हुँदै हो। अहिले मैले यसो बुझ्दाखेरि यो क्षेत्रभित्र रहने पाठक, हाम्रो सिटौला लगायतको अरू सिलवाल सबैको एउटा मूल मन्दिरको रूपमा यो थानापति मन्दिर रहेको कुरा मैले बुझेँ। मेरो यो क्षेत्रमा भिजिट दोस्रो हो। पहिला पनि यो क्षेत्रमा यो ठाउँमा एउटा के अरे यो श्रीमद् भागवत महायज्ञ लगाएको थियो, तर म त्यो दिन त्यो समयमा अरू नै ठाउँ भएको कारणले गर्दाखेरि त्यति धेरै ठुलो मैले सहयोग पनि त्यो समयमा गर्न सकिनँ। सबैलाई समाजसँग खासै धेरै कोषमा पैसा पनि छैन। मैले आजको दिनमा यो ठाउँको यो सतल निर्माण, यो एउटा धर्मशाला निर्माणको लागि मैले व्यक्तिगत रूपमा रु 50,000 रुपियाँ मैले व्यक्तिगत रूपमा यसमा ठाउँमा दिन्छु। र अहिले म पदम दाईसँग खाता लिएर जान्छु। आज मैले चेक पनि ल्याइन छु, मैले बिहान सोचेको थिएँ तर अफिसमा चेक पऱ्यो, म घरबाट आएँ र म यो भोलि नै हाम्रो खातामा रु 50,000 रुपियाँ भोलि नै जम्मा गर्छु। हाम्रो कहिले कहिले के छ भने बोल्ने अनि पैसा नआउने पनि छ। ठुल्ठुलो महायज्ञहरू लगाउँछ, जस्तो दिनबन्धु पोखरेलले महायज्ञ लाएर के अरे यो हाम्रो चाहिँ सीता पाइलाको सेल्सबेरीमा 6 करोडको कमिटमेन्ट भयो। त्यो संस्थामा म पनि केन्द्रीय सदस्य छु, तर उठ्ने बेला जम्मा 2.5 करोड मात्रै उठ्यो। तर हाम्रो के छ भने ताकेता सकिन्छ 7 दिनभित्र, नभए म्याक्सिमम् 15 दिनभित्र चाहिँ हामीले आफूले बोलेको वचन पुरा गर्नुपर्ने हुन्छ। त्यही कारणले गर्दा म भोलि नै यही वचन दिन्छु र मलाई अहिले खातामा दाइसँग लिएर गएर भोलि नै म त्यो पैसा डिपोजिट गर्छु। र यो ठाउँ बनाउनको लागि मैले एउटा सिड मनीको रूपमा त्यो राखेँ। अब हाम्रो थपलिया बन्धुहरूबाट के कति हुनसक्छ, म पदम दाई केन्द्रीय उपाध्यक्ष हुनुहुन्छ, दाई काठमाडौँ आउनुभयो भने हामी बसेर दाजुभाइसँग सल्लाह गरेर पनि हामी अन्य बन्धुहरूसँग पनि हामी पैसाहरू उठाउन सक्छौँ। तर अहिले होमनाथ दाईले भन्नुभयो यहाँ कुरा के छ भने यहाँ यसो हेर्दाखेरि इस्टिमेट गर्दाखेरि पैसा ठुलै लगानी हुने देखिन्छ। अब यसो तलको बेस हेर्दाखेरि राम्रै चिज बन्दैछ, अहिले दाईहरूले भन्नुभयो तल एउटा बाथरुमहरू बनाउने, त्योभन्दा माथि एउटा धर्मशाला बस्ने के अरे ऊहरू के अरे आउने गेस्टहरू बस्ने बनाउने, योभन्दा यो बेसमा चाहिँ धर्म श्रद्धालुहरू बस्ने भन्ने खालको कुरो जुन छ, मलाई चाहिँ यसको लगानी ठुलै छ। अघि हामीले आजको प्रमुख अतिथिज्यूसँग हामीले पनि कुरा राख्यौँ, अघि दाइलाई पनि मैले भने सकिन्छ भने अहिले अरू थप्न पनि पर्यो दाइ भन्दा उहाँ पोजिटिभ हुनुहुन्छ। मलाई लाग्छ जो कोहीले पनि यो ठाउँमा आइसकेपछि एकपल्ट मन पग्लिन्छ होइन। मलाई लाग्छ यो बागमती प्रदेशको पर्यटन मन्त्री दिपेन्द्र श्रेष्ठलाई पनि एकपल्ट यहाँ ल्याउँ होइन, उहाँले पनि के गर्न सक्नुहुन्छ। अघि गोविन्द दाइले कुरा राख्नुभयो, पर्यटनको सम्भावना बोकेको ठाउँ यो हो। यो सूर्यचौरमा मलाई लाग्छ हाम्रा पर्यटन व्यवसायीहरूले 100-150 रोपनी जग्गा किन्नु भएको छ। सूर्यचौरबाट यो ठाउँ धार्मिक पर्यटन विकासको लागि धेरै टाढा छैन। यहाँ अलिकति होमस्टे विकास गर्ने हो भने यो ठाउँ धार्मिक पर्यटकीय स्थल पनि हुनसक्छ। यति राम्रो हिमाल देखिँदो रहेछ, त्यही कारण त्यसतर्फ पनि यसलाई अगाडि बढाउँ। मात्र पूजाका लागि मात्र नभइकन पर्यटकलाई पनि यहाँ ल्याउने, श्रद्धालुहरूलाई, धार्मिक आस्था राख्ने व्यक्तिहरूलाई पनि ल्याउँ। नेपाल अहिले धार्मिक पर्यटनबाट पनि निकै अगाडि बढिरहेको अवस्था छ। त्यो कारणले गर्दाखेरि यति कुराहरू राख्दै आजको यो कार्यक्रममा मलाई यहाँ आमन्त्रण गरेर समाजको तर्फबाट दुईटा शब्द राख्न दिनुभएकोमा म लगायत म समाज केन्द्रीय समाजको तर्फबाट म हार्दिक धन्यवाद दिँदै मेरो आफ्नो दुई शब्द यहाँ अन्त गर्छु। धन्यवाद, नमस्कार।
थानापति समाज त्यहाँ के कति त्यो समाजको प्रगति छ उहाँले त्यहाँको साधारण सभामा त सुनाउनुहुन्छ। अब यहाँ अहिले सायद पछि पनि सुनाउनु होला। र त्यस्तै अध्यक्षज्यू लगायत दुई चारजना धेरै दौडिनुहुन्छ, थोरै मात्रामा हामी ब्याक सपोर्टमा म सल्लाह पनि थोरै थोरै दिन्छु। किन म अब अलिकति आराम गरेर बस्ने, अलिकति रोगी पनि भएँ, अब उमेर पनि तपाईँहरू सबैलाई थाहा छ। त्यस कारणले म के अनुरोध गर्छु भने एउटा कुरा अहिले आउने बित्तिकै मलाई खड्क्यो, म बोल्दिनँ भनेर धेरै बेर बसेँ। खै त योभन्दा अगाडि ककलले कति कति पैसा त्यो फ्ल्यास बोर्डमा यहाँ टाँडेको भए आखिर देख्न पाइन्थ्यो। नदिनेहरू पनि मलाई थाहा छ, म राम्रो चिन्छु एकजना थपलिया, अस्तिसम्म उहाँले दिनु भएन भन्ने पनि सुनेको छु 1 लाख रुपियाँ। यहाँ ठुल्ठुलो कुरा गर्नुभयो, मैले पनि ठुलो कुरा नगर्नु, हामी चाहिँ जति सक्छौँ त्यति छौँ, त्यति जुटाउँछौँ भनेर हिँडेँ उहाँसँग। अथवा अरू नै हामी कति छौँ हेरौँ न, होइन? यो थानापति भनेको थपलियाको मात्रै होइन भन्नु कुरा सबैले भइसक्यो। अघि नै भाइले भनिसके, हामी यहाँका 3-4वटा देउताहरूलाई हरेक बेला धोधमार गर्छौँ।
हामीलाई आस्था भएर गरे हो नि, होइन? हाम्रो देउता कहाँ छ? आत्मामा हो। जुनसुकै देउता पनि हामीले मान्नु पर्यो, मान्यो भने हुन्छ। अब यो कुलदेउता उहाँहरूले मान्नुहुन्छ, तर यहाँ कुलदेउताको पूजा हुँदैन, हामी सबलाई थाहा छ, अलिक तल हुन्छ। त्यसैले यसलाई बढी मात्रामा थपलियाहरू लाग्नु भएको छ। अब भर्खरै पनि यो पार्टी बनाउने पहिला यहाँ कुराकानी केही सल्लाह नभएको कारणले पुरुषोत्तम थपलियाले थानापति समाजको तर्फबाट भनेर काठमाडौँको 3टा नगरपालिकाबाट 5-5 लाख रुपियाँ तल घटेरी थानमा देखाउनु भयो। पहिला आफै आएर त्यो बाटो त्यहाँ पुर्याउनु भयो। अघि नै यहाँ भनेको कुरा सबले सुनिसक्नु भएको छ कि यहाँ हुने साथीहरू पनि धेरै रोड दौडेका छन्, कतिपयले बोलेका छन्, कतिपयले बोलेका छैन। सबैले हामी हैसियत अनुसारको सहयोग गरौँ, भाषणले मात्र हुँदैन। म चाहिँ धेरै बोल्दिनँ, यति भन्दै हामीलाई थानापतिले रक्षा गरून्। अब पहिला हामीलाई अहिलेका प्रमुख निर्वाचन आयुक्तले उहाँ पर्यटन सचिव हुँदाखेरिमा अहिलेका सचिव रामप्रसाद थपलिया, हाम्रो थानापति समाजका अध्यक्ष होमनाथ थपलिया, दुई चारजनाको अनुरोध सायद एकचोटिमा पनि पुगेको थिएँ। त्यो अनुरोधमा यहाँ 2 करोड हाल्यो, भवन बन्यो। आज सुनको गजुर पनि हामीले देख्न पायौँ। जो सत्तामा छ, जसले गर्न सक्छ त्यसले गर्नु पर्यो, होइन? दौडिने कुरामा सबैजना दौडिनु पर्यो। के गर्न सकिन्छ, कस्तो गर्न सकिन्छ भन्ने भन्दा गरेर देखाउँ। निर्माणको काम धेरै असजिलो काम छ, धेरै गाह्रो काम छ, भने जस्तो पनि हुँदैन। सबैले भोगेको काम हो। सामाजिक कुरामा यहाँ सबलाई थाहा छ कि 27-28 सालबाट एउटा निमावि बनाएर माविसम्म बनाउँदा हामी सबैले कति भोग्यौँ, त्यो पनि सबैलाई थाहा छ। हामी नजाउँ, हामी कुटुम्ब नभनौँ, हामी यो पनि नभनौँ, ऊ पनि नभनौँ। जब हामीले यहाँको मूल देउता हाम्रो थानापति हो भनेर मानिसकेपछि हामी सबैको एउटा हो भनेर के कति सक्छौँ, मनले गर्ने कुरा हो। पैसा चाहिँ छ, भाषण चाहिँ यसो उसो गर्छु, कसले गर्यो जम्मै मैले गरेँ भनेर पनि नजाउँ, गरेर देखाउँ। म सबैलाई यही अनुरोध गर्दै सम्पूर्ण दिदीबहिनी यहाँ उपस्थित हुने सबलाई म धन्यवाद दिँदै थानापति माईले हामी सबैको सद्बुद्धि लागोस्। चोरी ठगी फट्याइ विभिन्न कुराहरूमा हामी कोही नलागौँ, यही एउटा सज्जन हिसाबको कुरा गर्दै जाउँ। यही म यहाँहरूलाई अनुरोध गर्दै पुनः यहाँ बाहिर बाहिर जिल्लाको पनि यसलाई कुलदेउता मानेर थपलियाहरू आउनु भएको छ, उहाँहरूलाई हामी सबैले यो सहयोग गरिदिनु भएकोमा पहिला पनि हामीले भनेका थियौँ र यसरी यसलाई पर्यटक क्षेत्रै बनाउने भनेर उहाँहरूले अगुवाई गर्नुभएको छ। हामी पछि पछि लागौँ। त्यसकारण हामी जो अतिथिहरू आउनु भएको छ, हामीले अर्को गाउँ भावनाले अतिथि हो, नत्र पहिला यहीँको हो, तैपनि सम्पूर्ण ताली बजाएर उहाँहरूलाई स्वागत गरौँ। यति भन्दै थानापति रक्षा गरौँ भन्दै म यहाँहरूसँग बिदा हुन्छु। जय थानापति।
सम्पूर्णमा थानापती दामाचन्द्रमाला मन्दिर व्यवस्थापन तथा पुनर्निर्माण समितिको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरूमा अभिवादन व्यक्त गर्न चाहन्छु, नमस्कार टक्र्याउन चाहन्छु। मैले यहाँ आज थुप्रै साथीहरूले, वक्ता मित्र साथीहरूले धेरै कुराहरू भनिसक्नु भएको छ। समयको पावनले गर्दा वीरताहरण भएपछि किन भएछ यसरी त्यस्तो भएपछि हामीले पनि यो कहाँ के घटना भयो भन्ने त्यहाँ खलबल चल्यो र यहाँ आएर थानापति जुन नुवाकोटको यो ठाउँमा भएको रहेछ भन्ने उहाँले त्यो कुरो बुझेर म पनि मान्छु है, तपाईँहरूको वीरता फिर्ता हुनेछ भन्ने कुरा उहाँहरूले राख्नुभएछ र त्यो वीरता केही यहाँका केही मानिसहरूले त्यो वीरता भनेर अन्यत्र थर जातिहरूले पनि त्यो जग्गा लिएको यहाँ देखिन्छ र उहाँहरूले पनि थानापति मानिरहेको छ। यसरी अब यहाँ थानापतिको सवालमा यसरी चाहिँ यहाँ सुन्तला, केरा के के चिजका यहाँ फलफुलहरू हुन्थे, ती टिप्न लाग्दा टिपेको टिपै भइरहने, काट्न लाग्दा हातमा चाहिँ रहिरहेको हुने, भारी बोक्ने चोरले कसैले लायो भने नाम्लो लाएर भारीमा नाम्लो लगाइरहेको हुने, त्यो हाम्रो बाउले त्यही सुने, बाजेले त्यही सुने र त्यही कुरा सुन्दै सुन्दै हामीले पनि त्यही कुरा राख्दै आयौँ र अहिले पनि यहाँ शक्ति छ, त्यो शक्तिकै रूपमा हामीले यहाँ लिइरहेका छौँ। यसरी यही शक्तिकै रूपमा हामीले पूर्वदेखि पश्चिम महाकालीसम्मका थपलियादेखि सम्पूर्ण थर जातिका दाजुभाइहरूमा हामीले थानापतिको बारेमा छलफल गराउनको लागि, चिनारीको लागि हाम्रा अहिले भर्खरका हाम्रा पुरुषोत्तम लगायतका दाजुभाइहरूले सूर्य चौरमा एउटा पिकनिकको आयोजना गरिएको थियो। त्यसमा हाम्रा अहिलेका अध्यक्ष रामशरण थपलिया, डाक्टर रामशरण थपलिया त्यतिखेर महासचिव हुनुहुन्थ्यो। त्यो सूर्यको चौरमा बसेर पनि हामीले थानापतिको बारेमा छलफल गरिरहेका थियौँ र थानापतिको त्यसै अनुरूप हाम्रो यहाँ सप्ताह लाग्ने, पैसा उठ्ने, मन्दिर बन्ने र हामीले त्यतिखेर के भनेका थियौँ भने मन्दिर सुनको गजुर, तामाको छानु, चाँदीको ढोका, यस्तो किसिमको एउटा पुरातात्विक मन्दिर बन्नेछ र त्यो बनाउनका लागि यो समिति 2070 सालमा समिति गठन गरिएको छ भनेर हामीले त्यो दिन पनि त्यो कुरा राखिएका थियौँ। र अहिले मैले यहाँहरूमा के विनम्र अनुरोध गर्न चाहन्छु भने यो अहिले बन्ने धर्मशाला को विषयमा धेरै चर्चा र विचर्चा कुराहरू यहाँ आएको सुन्नमा आयो। यहाँ कसैले पनि राजनीति पूर्वाग्रही नराखिकन हामीले बोल्नु छ, हामीले यो मन्दिरको कुरा, यो धर्मशाला निर्माण गर्नु छ कि कसैले गरेको कामलाई अनफोटे लगाइदिने अथवा नलगाइदिने भन्ने कुरोभन्दा पनि यहाँको वस्तुगत ठाउँको संरचनाकोलाई हेरेर मेरो पनि, म यो समितिको अध्यक्षको तर्फबाट पनि र यहाँको वडा अध्यक्षको तर्फबाट पनि यो समाजको सदाकाल निरन्तर लागिरहेको कारणले पनि मैले पनि के चाहना छ भने यो मन्दिर सबैको, यो धर्मशाला सबैको सल्लाह अनुसार बन्नुपर्छ र यो जस्तो थानापति दामचन्द्र मालाको मन्दिरमा पुरातात्विक सम्पदा अनुसारको संरचनाले बनाइएको छ, त्यस्तै यो हुने सत्तल पनि त्यस्तै बन्नुपर्छ भन्ने मेरो पनि त्यही चाहना छ। अहिलेसम्म पनि ढुङ्गा कुनै पनि प्रयोग नगर्ने, सकेसम्म त हामी सिमेन्ट पनि प्रयोग नगरौँ र चुना सुर्तीबाट नै त्यो धर्मशालाको मन्दिर पनि पुरातात्विकै रूपले निर्माण गरौँ भन्ने मेरो पनि त्यही चाहना छ। यहाँहरूको सबैको सहयोग र सल्लाहले कस्तो किसिमको बनाउने भन्ने कुरा रहन्छ, त्यस्तै किसिमको बनाउने नै पर्छ भन्ने मैले पनि त्यही यहाँहरूको सल्लाह अनुसारले टेक्नेछु र लिनेछु भन्ने कुरा राख्दै।
भद्रं कर्णे शृणुयाम देव भद्रं पश्येमाक्षभिर्यजत्राः स्थिरैरङ्गैः
लाइटर।
शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः सर्वत्र शान्तिः शान्तिरेव शान्तिः क्षमा शान्तिरेधि। विश्वादिदेव सवितर्दुरितानि पराशुभ भद्रं तन्न आशुभ नमः सम्भवाय च मयो भवाय च नमः शङ्कराय च महेश्वराय च नमः शिवाय च शिवतराय गणपतिको हवामहे प्रियाणां प्रियपतिको हवामहे
यहाँ सन्जो क्या बजाउनुहुन्छ जोरसँग।
अम्बे
ठुनो बटुकहरू पनि खिच्न।
ठिक छ, ठिक छ, पूजा भइरहेछ भयो।
तेरो भाइलाई हेर, खानिदिनुपर्छ हेर, त्यो सानो सानो बाबुहरूलाई।
हुन्छ हुन्छ, त्यो ढुङ्गालाई के गर्नु पर्ला भोलि।
सानो इँटाको टुक्रा देऊ न, एउटा सानो इँटाको टुक्रा।
मङ्गलम भगवान मङ्गलम गरुडध्वज मङ्गलम
भगवान विष्णु मङ्गलम गरुड ध्वज मङ्गलम।
तदेव लग्नं सुदिनं तदेव ताराबलं चन्द्रबलं तदेव विद्याबलं
दैव।
शिलान्यासको शुभ लगन भो, शुभ लगन भो, शुभ लगन।
घन्टा थपडी।